मेरो
मासु मात्रै।
म चाहिँ यहाँ फेरि लसुन न
यो चाहिँ
हाम्रो यहाँ पकौडा बन्दैछ अब प्याज र आलुको। ऊ हाल्ने कि नहाल्ने?
हरियो पात हाल्ने।
पातहरू हाल्ने हो। ल ठिक छ। टिपेर ल्याउनुपर्छ कि छ?
धनियाँ त फ्रिजमै छ होला, त्यो प्याजको पात पनि छ होला, त्यो ऊ छैन।
लिएर आऊ आमा टिपेर।
दिदीलाई त आउँदैन, फेरि के के पो मडरले राखिदिने होला।
दाल डढ्यो क्या हो। यो चाहिँ बाबुको लागि यो नहालेर धनियाँहरू यो नहालेर बनाएको हो। हाम्रो चाहिँ यो यति काटेको पुगेन र फेरि यति लिएर आएँ। अनि यो धनियाँ र यो चाहिँ फेरि
माटो छ ल।
लसुनको पात टिपेर आउनु पर्यो। मलाई टिप्नु आउँदैन रे। करण के यही होला। अस्ति आमा र मैले रोपेकै लसुन हो। ल उखालेरै ल्याउनु भन्नुभएको छ आमाले, यही लानु पर्यो। बाक्लो बाक्लो ठाउँको रे। अब कतिवटा लाने होला, चारवटा लगिदिनु पर्यो। यति भए त भइहाल्यो नि। ओ my God, लसुन लाग्नु लागेको थियो क्या हो। यति निकालेँ मैले। हतार छ, कोहीलाई काममा जानुपर्छ, कोहीलाई स्कुलमा जानुपर्ने, हतार छ। ले म चाहिँ यहाँ फेरि लसुन नपुगेर फेरि आएको यहाँ। कता कताको यति भए त हुन्छ होला नि। फेरि अहिले आउनु पर्ला नै त मलाई फेरि। ल यति चाहिँ हो। जे होस् रोपेको चाहिँ यत्रो यत्रो भइरहेको नि टिप्यो। म टाइम त मेरो भित्र ल्याइसकेपछि यस्तो बनेछ चिया। अब चाहिँ हाम्रो यहाँ धनियाँ लसुनको पात भएको चाहिँ बनाउँदैछ अब त्यो। यो चाहिँ बाबु नानीलाई चाहिँ यो म चाख्छु अब। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ पसल आउँदा आउँदै ढिलो भयो है। के कारणले ढिलो भयो बुझ्नै सकेन। सबैलाई यति हतार हतार भइरहेको थियो। बाबुलाई पुऱ्याउन पनि ढिलो ढिलो भइसकेको थियो। स्कुल त लागेको थिएन, त्यही पनि ढिलो ढिलै भयो। मैले चाहिँ एक फेर यहाँ पानीले पुसिसकेँ अनि फेरि त्यसपछि यो सुक्खा कपडाले यो पुसिरहेको छु, किनभने म यहाँ चाहिँ नानीहरूको त्यो लेहेङ्गा रेडी भइसकेको छ। रेडी त भइसकेको, मैले देखाउनु नभ्याएको। अब यहाँ चाहिँ म भुइँमा राखेर चाहिँ भिडियो बनाउने भनेर पहिला पुसेँ सर्फ पानीले, अनि त्यसपछि यो सुक्खा, यो फेरि सुक्खा गरेर यो पुसेर अनि बल्ल यो सफा हुन्छ। अनि यहाँ भुइँमा राखेर चाहिँ भिडियो बनाउने भनेर सफा गरिरहेको छु म यो चाहिँ। यो चाहिँ मेरो लेहेङ्गा रेडी भएको थियो। अनि मैले बिहान बिहान नै साफसफाइ गरेर लेहेङ्गाको भिडियो खिच्नु पर्ला भनेर। अनि यो चाहिँ तल साइड ठुलो बर्डर हालेको छु, अनि सलमा पनि ठुलो बर्डर साइड साइडमा चाहिँ। अनि यो क्रप टप बनाएको छु साथमा। अनि गोल्डन कलरको यो म चाहिँ म्याचिङ गरेर बस्छ। बाहुलामा पनि मोजा राखेको छु यसरी, भी गला भइहाल्यो। अनि यसरी बनाएको छु। पछाडि चाहिँ जिफर राख। यो चाहिँ धेरै पुरानो साडी, 10 वर्ष पुरानो साडी दिदीको। अनि दुईवटा नानीलाई, अनि सेम सेम त थिएन तर डिजाइन चाहिँ सेमै गरेर बनाएको छु। यो चाहिँ मेरो लेहेङ्गा रेडी भइसक्यो। यसरी तल चाहिँ यो ठुलो खालको बर्डर छ, सेम त्यो गोल्डन बनाएको जस्तै हो। यसमा पनि मैले सलमा तल्लो साइडमा चाहिँ गोल्ड यो मतलब ठुलो राख्दैछु बर्डर, अनि यो साइडमा चाहिँ मैले सानो राख्दैछु। अनि यो यस्तो छ ब्लाउज, यो छ यस्तो रिगेर यो बाहुला चाहिँ मैले यस्तो गरेको छु, मोजा माथि बाउन्स आओस् भनेर। अनि पछाडि चाहिँ यस्तो जिफर छ। यो चाहिँ कम्प्लिट भयो। यो यसरी कति दिनदेखि देखाउँछु देखाउँछु भनेको मलाई टाइम पाइरहेको थिएन नि त। आज चाहिँ बल्ल पुछपाछ गरेर यो सफा गरेर चाहिँ यहाँ मैले यो बनाएको छु। यो चाहिँ उहाँ दिदीको चाहिँ यो 10 वर्ष पुरानो साडी हो रे। अनि गोल्डन पनि 10 वर्ष पुरानो र यो पनि 10 वर्ष पुरानो। अनि काममा आयो नि त, बच्चाहरूको लागि लेहेङ्गा सेट भयो। यो चाहिँ बिहेको लागि बनाउनु भयो उहाँले चाहिँ। उहाँहरू चाहिँ यो बिहेको लागि चाहिँ बाली जाँदै हुनुहुन्छ, उहाँ लगाउनुलाई हो यो चाहिँ, त्यही भएर। मेरो अब यो दुई सेट त रेडी भइहाल्यो। यति गर्दाखेरिमा, पुसपास गर्दा, यति काम गर्दाखेरिमा मलाई 11:30 भयो। अब यति यो यसको काम चाहिँ मलाई ढुक्क भयो नि त, अब काम कम्प्लिट भयो। अब म एकचोटि चिया पकाएर खान्छु। त्यसपछि चाहिँ मलाई फेरि उहाँहरूको नै मेहेन्दीको लागि भन्नुभएको छ उहाँहरूले। फेरि त्यो दुईवटा स्कर्ट काट्छु। आज चाहिँ म दुईवटा स्कर्ट काट्छु, ब्लाउज बनाउनु भ्याउँदिनँ होला। अनि यति गर्छु, मेरो काम यो हुन्छ। अनि त्यसपछि बल्ल चिया खान्छु, त्यसपछि।
अनार खाँदै। आज झिँगा पनि बढी छ हो। आज आमाले झिँगा कहाँबाट लिनुभयो? भेनाले गाउँदेखि सिस्नो लिनुभएको। हामी सिस्नो केलाउँदैछौँ। अब यो सिस्नो पकाउँछ कि सुकाएर राख्छ थाहै भएन। अनि ऊ त्यहाँ रायोको साग छ। अनि भेन्टा ल्याइदिनु भएछ। अनि भटमास, अनि अर्को भेन्टा मुला लिनुभएको छ। यो चाहिँ सिस्नो केलाउँदैछौँ हामी, हिजो भेनाले लिनुभएको। अब यो सिस्नो चाहिँ हामी केलाएर आज नै त पकाउने हो, कि त पकाउँछ कि त सुकाएर राख्ने। आज चाहिँ झिँगा पनि बढी आएछ हौ, खोइ के भइरहेको हो। आज हामी साह्रै फुरी भएछ कि क्या हो। अनि यहाँ चाहिँ मेरो अनार, आमाको अनार।
अब चाहिँ म यो कटिङ गर्नु लागेको, स्कर्ट बनाउँछु। यो पनि पुरै साडी हो। अनि यसको चाहिँ म दुईवटा स्कर्ट बनाउनु पर्ला यो, किनभने पुरै एउटै छ नि त, एउटै जस्तो प्रिन्ट छ पुरैमा। अनि त्यो भएर यसको चाहिँ दुईवटा स्कर्ट बनाउँछु म। यसमा चाहिँ हाम्रो एउटा माथिको क्रप टप चाहिँ एउटा चाहिँ अरेन्ज बन्दैछ अनि अर्को चाहिँ पिङ्क बन्दैछ यसमा चाहिँ। आज चाहिँ म यो कटिङ गर्छु र यही सिलाउँछु होला।
सोफाहरूबाट काटिदिन्छु। सबै च्यातेको छैन, माथि।
बनाउँदै बनाउँदैन नि त। म त भन्दा थियो नि त। अस्ति चाहिँ मैले बनाएँ। कहिले कहिले यताउति जाँदाखेरि निस्किन्छु नि। बाई गर्दाखेरि चाहिँ खिचिदिनुहुन्छ दिदीले।
दिदी। फेरि, फेरि।
आऊ।
सिधा बस, सिधा। ल, म फोटो खिच्छु।
अहिले त अहिले त काम गर।
अहिले कस्तो मुख गर न। भयो, भयो।
तर म त त्यो भन्छु है, चर्चमै बस भनेर। सकेसम्म चाहिँ हो। एउटा आमिन भएर पैसा
हामीले त्यहाँ भर्खरै चाहिँ त्यहाँ राखिसक्यो है।
होइन त?
मेरो चाहिँ दुईटै स्कर्ट बनिसक्यो यहाँ, आइरनहरू बाँकी छ। यसरी आइरन बाँकी छ अनि यसमा चाहिँ मैले इलास्टिक लगाएको छु। अब यिनीहरू चाहिँ म एकैचोटि पछि देखाउँछु। यसरी छ यो चाहिँ दुईवटा सेम बन्यो। अनि यो दुईवटा बनाइसकेर मैले यसको लागि माथि चोली पनि यो काटिसक्यो। एउटाको चाहिँ पिङ्क बन्दैछ र यो यसरी पिङ्क बन्दैछ। अनि यसको लागि एउटालाई चाहिँ अरेन्ज, एउटालाई पिङ्क हो। अब अरेन्ज चाहिँ भोलि काट्छु अनि भोलि चाहिँ सकिन्छ यिनीहरू चाहिँ। अब चाहिँ निस्किनु पर्ला, शिवा आउँदै होला, अब निस्किनु पर्ला।
मासु मात्रै पकाउने, मिक्स गर्ने?
नै, नै, यो मासु मात्रै पकाइन्छ। यो चाहिँ हाम्रो गाउँबाट आएको साथीहरू, यो लोकल भाले। अब मजाले सुप गरेर खाइन्छ।
सुकुटी होइन, अब काट्ने। हाम्रोमा त काट्ने अलिक ढङ्गको छैन कि, यसमा काट्दैछौँ। ल अब
मुलाको चाना गाउँबाट ल्याउने यस्तै त हुन्छ नि।
आमामा झोला कति राम्रो त यो। होइन, तर यो पिठो रहेछ धुलो।
त्यहाँ भटमासै सबै उ भयो।
ए हाम्रो गाउँबाट आएको कोसेली है यो चाहिँ, मुलाको चाना। अनि खै शिव मासु कति भयो? अब यो पकाएर खाइन्छ।
एउटा दुइटा मासु राखौँ न।
निकाल्नुहोस् न, के हो अर्को? यो सिस्नो,
यो सिस्नो,
त्यो त मासु राख्ने भए निकाल्नु आमा, अहिले भोलि बनाउनु नि, निकाल्नु त।
यो चाहिँ सिस्नो है, यो चाहिँ सिस्नो हो। अनि अरू के छ आमा?
यो भेन्टा भटमास पोखेछ यहाँ।
यो भेन्टा, यो हाम्रै बाहिरको बारीको हो शिव। यत्रो ठुलो रुख जस्तो पो छ त त्यहाँ त भेन्टाको त।
भटमास त कति पोका हो त, है पोका पोका
यहाँ यति छ।
भटमास
सबै गाउँलेले थोरै थोरै दिनुभयो क्या हो, पोका पोका।
होइन पोखेछ यहाँ।
घरकै त्यो त
ए
मुला
दिदीले ल्याइदियो हो कि
मुला, लामो यहाँ मुला पिठो पोखेछ नि है, पिठो पोखेर यस्तो भयो कि। ए यसमा पनि भटमास पोखेछ कि। त्यो के हो फेरि? मकैको च्याख्ला हो के हो?
होइन,
शिवले बाहिर लानुला हो,
मैले त्यहाँको यहीँ खाने
होइन लैजानु।
लैजानु हामी त, म त खान्न।
होइन, यहीँ खान मिल्छ। ढेँडो राखिदिनु।
खोइ कस्तो ए यता भनेको त्यो के यहाँ भने अब दलिया हुन्छ।
यहाँ पनि छ नि यो
राम्रो देखिरहेछ है छन् त। लैजानु लैजानु, उतै बाहिर लैजानु यो।
अलिकति झिक्नु न।
अह नझिक्ने क्या, यहीँ पनि छ उता।
नझिक्ने उ त्यहाँ पनि छ।
के हो? ए के हो? मैले घिउ पो
यिनीहरू ज्वाइँको लाने
घिउ यस्तो बोतलमा। म यो चाहिँ यो बाहिर लानुलाई हो।
दुई बोतल ल्याए,
ल ल लैजानु।
एक बोतल
यो तल्लोपट्टि घरको हो?
होइन, यो
होइन, म तल्लोपट्टि घरको हो र भनेको।
खै यो अर्कै घरको होला। यो दिदीले ल्याइदिएको, यो चाहिँ यो दिदीले
ए
यो सिस्नो लाने।
ल्याइदिएको,
ए यो लानुलाई सुकाएको हो?
यो सुकुटी हो, सिस्नो होइन।
ए
अनि अर्को त्यो पिठो
आमामा पिठो पोखेछ पोखेछ, आमामा फुट्यो फुट्यो।
होस् आमा, बाहिर लाने हो पिठो त
निकाल्नु त पिठो लाँदा धेरै, त्यति धेरै कहाँ लान्छ तल।
उतै किन्नु पाउँछ भने लानु पर्दैन के। ए छानेर आधी त फाल्नुपर्छ यो पिठो त, आधा त फाल्नै पर्छ, यति खोस्रो हुन्छ क्या, खान सक्दैन।
म त यता 8-10 वटा त फाल्ने।
आधी फाल्नुपर्छ।
यो ज्वाइँको लाने सुकुटी होला।
लानिसको कुटी
फाँक्ने त किन त पिठो भुटो नराम्रो भयो कि
छान्नुपर्छ होइन, छानेपछि एकदम खोस्रो हुन्छ नि त, खान सक्दैन के। यहाँ
ज्वाइँले यो ऊ त्यस्तो बनाएर पठाइदिउँ यो भातमासलाई,
यो चाहिँ सुकुटी शिवले बाहिर लानुको लागि यो चाहिँ
हुन्छ हौ, त्यस्तै पाराले
अनि खाने भए
यो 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 यो
आयो ल।
के यस्तै खानु मन लाग्छ भने यस्तै लानु।
यो चाहिँ विदेश लानुको लागि हो शिवले यो चाहिँ।
धेरै हुन्छ होला भटमास त, यहाँ पनि राख्नु नि।
अनि
हामी त भटमास त खाँदैन, त्यो पनि नाश हुन्छ भनेर भोलि पठाएको, खै कोही पनि खाँदैन।
भयो। के चिज भटमास? भटमास त त्यो के आमा भुटेर
भाँडा चाहिँ ज्वाइँलाई त त्यही भाँडा चाहियो होला।
खोइ भाँडा केमा बनाउने हो? प्रेसर कुकरमै बनाउन
यो हुँदैन,
हुन्छ, जेमा बनायो भने।
हुन्छ, त्यो लाटो कुकरमा बनाउनु।
ल म चाहिँ अब बाहिर गएँ, भिडियो हाल्नु पर्यो आजको चाहिँ।
यसमा पाक्छ नि मजाले।
यो आज खिचेको यति चाहिँ भोलि,
अलिकति प्रेसर पाक्छ।
त्यसो गर न, त्यो मासु आधा निकाल्नु नि त आमा, फ्रिजमा हाल्नु।
यो चाहिँ भोलि हाल्छु। अनि आजको हामी खास त आजको आजै हाल्ने हो भिडियो, आज खिचेको आजै, तर यो चाहिँ हामीलाई ढिलो भएर, किन हाम्रो खाना पाक्ने ढिलो हुन्छ, त्यो भएर यो चाहिँ हामी भोलि हाल्छौँ।
सबै पकाउनु है, एकैचोटि पाक्छ बरु।
यो चाहिँ यति मात्रै फर्स्ट टाइम आजको भोलि हाल्दैछौँ।
अनि आधा निकालेर राख्नु, चानासँग पकाउनु हुन्छ है भोलि पर्सि त्यहाँ खानु लाने बेलामा हुँदैन।
अलिकति क्लिप है, कति 3-4 मिनटको हुन्छ होला। अरू चाहिँ के चाहिँ ल
अलिकति निकालेर राख्ने भनेको।
हुन्छ।
कहाँ सबै खानु सक्दैन नि।
यो चामल पनि रहेछ, म देखाउनु बिर्सेको।
आनन्दी हो के,
आनन्दी आनन्दी खिर खानेवाला
आनन्दी हो भन्छ कि अनादि। लाट्टे खान्छ कि लाट्टे
लट्टे
लट्टे भनेको गिलो भात होइन।
घिउमा भुटेर त्यो गर्ने हो के।
अनि यो चाहिँ खट्टे होइन, यो चाहिँ खट्टे।
घिउमा भुटेर पानी हाल्ने, भिजाइराख्नुपर्छ। खाने हो लट्टे, म बनाइदिन्छु।
भोलि पर्सि खाऊँ, ज्वाइँले लाने होला नि त।
यो साग, सागको पात त तर नरम रहेछ आमा, नरम नरम रहेछ।
साग पनि कति ठुलो, त्यही त
यो साग पनि रहेछ। और के है जी, इतना ही है बस। ये क्या आमा? ऐसा भटमासहरू यसरी
भटमास।
प्याज कता छ प्याज?
आफ्नै ठाउँमा छ प्याज। प्याज कता छ भनेर हजुर भन्दैन होला, म यता छु नभन्ला। कुछ मम्मी यसो थोरै खानुलाई हल्का पेट पूजा।
म काटिदिउँ।
यति नै गाइस, भोलि फेरि अर्को भिडियोमा भेटौँ। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.